मण्डलीलाई यस्तो मण्डली बनाउनु पर्छ हामी लिडरसिपले अनि कङ्ग्रिगेसनले मिलेर कि त्यो मण्डलीमा चाहिँ परमेश्वर बस्न रुचाउन् सधैँ। भव्य हेर्दा भवन छ, भित्र दामी दामी चिज छ, तर परमेश्वरको उपस्थिति छैन भने के फाइदा? त्यस कारणले गर्दा चर्चलाई मैला नगरौँ, चर्चलाई बिगार्ने कामहरू नगरौँ, चर्चलाई लथालिङ्ग पार्ने कामहरू हुन नदिउँ हामीबाट। कहीँ कतै परमेश्वरलाई चित्त दुखेर उहाँले पछि सर्नुभयो भने यरूशलेमको मन्दिर ध्वंस भएर अस्तित्वमा नरहेको जस्तै हामी स्थानीय मण्डली पनि हुन सक्छौँ। र केही समय हामी वचनमा बिताउँछौँ। अघि पनि हामीले आशिषित वचन सुनिसकेका छौँ अनि अझै पनि केही समय हामी परमेश्वरको वचनबाट केही कुराहरूलाई हेर्नेछौँ। तपाईँहरू पनि पाहुना जानुहुन्छ, हाम्रो घरमा पनि पाहुनाहरू आउँछन्। म पनि पाहुना जस्तै भएर जान्छु। सेवकाईको सन्दर्भमा धेरै घरहरूमा बस्नुपर्छ, मेरोमा पनि पाहुना भएर प्रियहरू आउँछन्। तर यो पाहुना जाने र आउने प्रक्रियामा मानिलिनुहोस्, जहाँ तपाईँ पाहुना जानुभएको छ त्यो घरमा तपाईँलाई त्यति कसैले याद गरिराखेका छैनन्, तपाईँलाई समय दिइराखेका छैनन्, तपाईँको खानपिन, सुत्नु बस्नु राम्रो याद गरेको छैन, अनि घरको सरसफाइ पनि लथालिङ्ग छ, बस्ने ठाउँहरू पनि लथालिङ्गै छ भन्यो भने कस्तो लाग्छ? त्यस्तो भयो भने फेरि जानु मन लाग्छ होला? लाग्दैन। त्यो कुरालाई अलिकति ध्यानमा राखौँ। अनि अहिले यो कुरो मैले किन भने, म तपाईँलाई भन्ने छु या तपाईँ आफैले बुझ्दै जानु हुनेछ। अघि नै हामीले सुन्यौँ, आज पेन्टिकस्ट डे हो अनि 50वां दिन पुरानो नियममा एउटा चाडको रूपमा सुरु भयो। अनि इजरायलीहरूले पुरानो नियममा अनि आज पनि त्यसलाई चाहिँ परमप्रभुले वचन दिनुभएको दिन, 10 आज्ञा दिनुभएको दिनको सम्झनाको रूपमा अनि उनीहरूको अरू केही अन्नबालीको चाडको रूपमा र अरू अर्थहरूमा उनीहरूले त्यसलाई सेलिब्रेट गर्ने गर्छन्। त अघि पास्टर भाइले केही कुरो भन्नुभयो अनि त्यसमा अलिकति जोड्न पर्दाखेरि मैले पेन्टिकस्टको दिन पवित्र आत्मा प्रभु आउनुभएको दिन। हालेलुया। पेन्टिकस्टको दिन सेम डे चर्चको जन्म भएको दिन पनि हो। अनि हामीले पुरानो नियममा हेऱ्यौँ, कमसेकम एउटा कारण पेन्टिकस्टको दिनमा चाहिँ परमप्रभुले आफ्नो वचन द टोरा इजरायलीहरूलाई दिनुभएको दिन थियो। अनि मैले पेन्टिकस्टको डेको विषयमा प्राय प्रचार गरेको छैन अनि आज पनि बोल्ने त होइन, तर सन्दर्भ भएको कारणले गर्दा अलिकति छोइराखेको, किनकि आजको वचन पनि मैले मण्डली सन्दर्भमा नै ल्याएको छु। अनि शीर्षक मैले यसरी राखेको छु। म आशा गर्छु यो शीर्षक र टाइटलले चाहिँ हामीलाई आजको वचन बुझ्नमा अलिकति सहायता गर्नेछ। चर्च ग्रोथ एन्ड बिल्डिङ भनेर, मण्डलीको वृद्धि अनि मण्डलीको स्थापना। The title of sermon for today is Church Growth and Church Building अथवा डेभलपमेन्ट भनेर राखेको छु मैले। अलिकति इतिहासलाई म तपाईँलाई बताउँ। पुरानो नियममा इजरायलीहरूले पहिलोपल्ट मन्दिरको स्थापना गरे। In the Old Testament, Israelites, especially in the leadership of King David, he wanted to build a temple for God. परमेश्वरका लागि एउटा मन्दिर निर्माण गर्ने इच्छा गर्नुभयो अनि त्यो मन्दिर दाउदद्वारा भएन, तर उनको छोरा सोलोमनद्वारा निर्माण गरिएको थियो, जो चाहिँ प्राय प्राय येशू प्रभु आउनुभन्दा 960देखि 950 वर्ष वर्ष अगाडि, लगभग 1000 भनौँ न है, येशू प्रभु आउनुभन्दा लगभग 1000 वर्ष अगाडि चाहिँ, 950 वर्ष अघि चाहिँ सोलोमनद्वारा त्यो भव्य सुन्दर मन्दिरको स्थापना भयो, जहाँ परमेश्वरको शक्तिशाली उपस्थिति थियो। त्यो मन्दिरलाई जब समर्पण गरियो, बाइबलमा हामी मिठो कुरा पाउँछौँ, परमेश्वरकै निर्देशन अनुसार एक एकवटा कलर भनौँ, एक एकवटा रुम्सहरू भनौँ, एक एकवटा लुगाहरू भनौँ, इच एन्ड एभ्रिथिङ चाहिँ त्यो टेम्पलको परमेश्वरले दिनुभएको इन्स्ट्रक्सन अनुसार चाहिँ बनाइएको थियो। अनि जब डेडिकेट गरियो, त्यो भवनलाई परमेश्वरले ग्रहण गर्नुभयो अनि त्यो भवनमा परमेश्वरले आफ्नो शक्तिशाली उपस्थिति दिनुभएको थियो। अर्को शब्दमा भन्ने हो भने, the temple Israelites built and committed to God, it pleased the Lord. है, जुन भवन चाहिँ इजरायलले बनाए परमेश्वरको निर्देशन अनुसार, त्यो भवनमा परमेश्वर प्रसन्न हुनुभयो अनि उहाँले त्यहाँ आफ्नो उपस्थिति दिनुभयो। अनि त्यो भवनमा उहाँको उपस्थिति थियो भने त्यो भवनबाट चाहिँ परमेश्वरको महिमा निरन्तर भइरहेको थियो। तर दुःख लाग्दो कुरो, केही समयपछि है, केही समयपछि, केही समय भन्दा पनि लगभग 371 वर्ष, लामै समय हो है। 950 वर्ष अगाडि, येशू आउनुभन्दा अगाडि मन्दिरको निर्माण भयो। समय बित्दै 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 जब जाँदै गयो, 371 वर्ष बितेपछि चाहिँ, अर्थात् त्यो 371 वर्षभित्रमा इजरायलीले यति धेरै पापमाथि पाप, पापमाथि पाप गरी पनि रह्यो कि परमेश्वरले निर्णय गर्नुभयो इजरायललाई अब दासत्वमा फेरि लाने। पहिला थियो उनीहरू 400, 450 वर्ष, अब 370 वर्ष जस्तो मन्दिरको स्थापनाको कुरा गर्दैछु है त, भएको समय पछि चाहिँ उनीहरूको पापमा उनीहरूले पश्चाताप नगरेको कारणले गर्दा र परमेश्वरको विरुद्धको कामहरू बारम्बार गरेको कारणले गर्दा परमेश्वरले निर्णय गर्नुहुन्छ, जो लास्ट इयर मैले प्रचार गरेको थिएँ, उहाँले ताली बजाएर कुरकुरा ठटाएर भन्नुहुन्छ, अपरिवर्तनीय निर्णयको घोषणा गर्नुभयो कि इजरायल तिमी अब मर्छौ, तरवारले मर्छौ, तरवारले मरेन भने अनिकालले मर्छौ, अनिकालले मरेन भने रुढीले मर्छौ। अनि त्यति बेला त्यो मन्दिर ध्वंस भएर गयो। बेबिलोनीहरूले त्यो मन्दिरलाई, बाइबलमा पाउनुहुन्छ त्यो कुरो, जलाएर नाश गरिदिए। अनि त्यस पश्चात इजरायलीहरू 70 वर्षको एक्जाइलमा जानु पर्यो, बन्धुवाईमा जानु पर्यो, बेबिलोनमा उनीहरूलाई लग्यो। अनि इजरायल चाहिँ बेबिलोनीहरूको अधीनमा बस्न पर्यो। तर परमेश्वरले पहिले प्रतिज्ञा गर्नुभएको थियो कि 70 वर्षपछि तिमीहरूलाई म फर्काएर ल्याउँछु। अनि उहाँ आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले बोल्नुभएको वचनलाई उहाँले पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै 70 वर्षपछि उहाँले इजरायलीहरूलाई फर्काइ ल्याउनु भयो। अनि अब त्यो मन्दिर जो चाहिँ 70 वर्ष अगाडि बेबिलोनीहरू ध्वंस पारेर जलाएर नाश गरिएको थियो, जुन मन्दिरमा चाहिँ परमेश्वरको प्रसन्नता थियो, जुन मन्दिरबाट चाहिँ परमेश्वरको आराधना हुन्थ्यो, इजरायलीको पापले गर्दा परमेश्वरले मन्दिरबाट आफ्नो हात उठाइदिनु भयो, सुरक्षाको हात हटाइदिनु भयो। अनि बेबिलोनी र असुरीहरूलाई चलाउनु भयो, अन्य जातिहरूलाई। हिन्दीमा भन्छ, आफ्नै मान्छेहरूलाई सबक सिकाउनको लागि। तिमीहरूलाई मैले यत्रो भने सुनेनौ, तर अब तिमीहरूलाई मैले कडा अनुशासनबाट सिकाउनु पर्छ भनेर परमेश्वरले असुर र बेबिलोनीहरूलाई चलाएर इजरायलमाथि ठुलो विपद ल्याउनु भयो। अनि त्यो मन्दिर जो 370 वर्षदेखि परमेश्वरको मान सम्मान र महिमाको ठाउँ थियो, त्यो खरानी भएर गयो। तर परमेश्वरलाई धन्यवाद होस्, फेरि भन्दैछु, 70 वर्षपछि परमेश्वरले यसरी आफ्नो इजरायलीलाई फर्काएर ल्याउनु भयो। अनि उहाँले फेरि त्यो मन्दिरलाई निर्माण गर्नुभयो। अनि त्यो मन्दिर दोस्रोचोटि जब पुनर्निर्माण भएर गयो नि, तपाईँहरूले रेनोभेट गर्नुभएछ, यो कति राम्रो देखिरहेको छ है। सो फेरि यसलाई रेनोभेट गर्यो, पुनर्निर्माण गर्यो। अनि पुनर्निर्माण गरे पश्चात चाहिँ त्यो मन्दिर फेरि त्यहाँदेखिको उता लगभग 586 वर्षसम्म रह्यो, येशूको समयसम्म थियो। अनि येशू स्वर्गारोहण हुनुभएको लगभग 35 वर्षपछि अथवा एडी 70मा चाहिँ फेरि यहुदी र रोमहरूको युद्ध हुँदाखेरि त्यो मन्दिर फेरि ध्वंस भयो। अनि अहिले ढुङ्गाहरू मात्र छ त्यहाँ।
त्यहाँ ढुङ्गाहरू मात्र छ। येशूको आगमन भए पश्चात, येशूले शिक्षा र सेवकाई दिनुभए पश्चात हिस्ट्री हेर्नुभयो भने एडी 70मा चाहिँ त्यसलाई फेरि पूर्ण रूपले ध्वंस गरियो अनि रिबिल्डको काम अहिले भएको छैन, तर एक दिन हुन्छ। अनि त्यसपछि धेरै प्रभुको आगमनको कुराहरू त्यसमा जोडिएको छ, तर म त्यता जाँदिनँ। तर म अलिकति हेर्न चाहन्छु कि पहिलोचोटि बनाइयो अनि त्यो लगभग लगभग 371 वर्षसम्म रह्यो अनि ध्वंस भयो। त्यसपछि 70 वर्ष पछि इजरायलीलाई परमेश्वरले फर्काइ ल्याउनु भयो अनि त्यसलाई फेरि रिबिल्ड गर्ने काम हुँदाखेरि चाहिँ अझै लामो लगभग 516 वर्षसम्म त्यो मन्दिर रह्यो, तर फेरि त्यो मन्दिर ध्वंस भएर गयो अनि आज ढुङ्गा मात्र छ। सो आज तपाईँलाई म कहाँ लिएर जान चाहन्छु भन्दाखेरि अलिकति पहिलोपल्ट जब ध्वंस भयो अनि त्यस पश्चात इजरायलीहरू दासत्वमा गए अनि फर्केर आएर चाहिँ उनीहरूले मन्दिरलाई फेरि बनाइहालेनन्, मन्दिरलाई रिपेयर गर्ने काम उनीहरूले गरिहालेनन्। के भयो त? त्यसलाई बेस गरेर चाहिँ अलिकति हामी वचनबाट अझै अघि हेर्नेछौँ। सो हगाईको पुस्तकमा जाउँ हामी। पुरानो नियम है, पुरानो नियम सक्नुभन्दा एक दुईवटा पुस्तक अगाडि पाउनुहुन्छ, हाग्गै, जकरिया, मलाकी भनेर। हाग्गै 1 अध्यायमा जाउँ अनि 1 अध्यायको 7 र 8 पदलाई पढ्छु है त म। हाग्गै 1 अध्यायको 7 अनि 8। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आ-आफ्ना चालको होसियारी साथ विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। हालेलुया। सानो प्रार्थना फेरि गर्न चाहेँ मैले। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमप्रभु भवनमा, आफ्नो भवनमा बस्न रुचाउनुहुन्छ, आफ्नो मानिसहरूको बिचमा रहन तपाईँ रुचाउनुहुन्छ। सृष्टिको समयदेखि लिएर इजरायलीको समय अनि आज पनि हामी देख्छौँ कि तपाईँले मान्छेलाई आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाउनु भयो अनि यी मानिसहरूको बिचमा तपाईँ रहन रुचाउनुहुन्छ। अदनको बगैँचामा पनि तपाईँ रहनुभयो। पुरानो नियममा त्यो मिलापको तम्बुदेखिको लिएर मन्दिरदेखिको लिएर तपाईँ प्रभु आफ्नो उपस्थिति आफ्नो मानिसको बिचमा दिनुभयो भने आज पनि तपाईँले आफ्नो उपस्थिति हाम्रो बिचमा दिइरहनु हुँदछ। प्रभु, हामी त केही पनि होइनौँ, पापी बाहेक, दुष्ट बाहेक, बाघी मानिस बाहेक केही पनि होइनौँ। But still you love us so much. प्रभु, धन्यवाद तपाईँको प्रेमको लागि। वचनको समय तपाईँको हातमा राखिसकेका छौँ, हामीसँग बोल्नुहोस् भन्दै प्रार्थना छ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यो हगाईको पुस्तक 1 अनि 2, Haggai chapter 1 verses 7 and 8। एउटा कुरोलाई अलिकति जोड दिँदै म अगाडि बढौँ। सुरुवात पनि यसरी भनेको छ, परमप्रभु यसो भन्नुहुन्छ। अनि 8को अन्तमा गएर फेरि परमप्रभु भन्नुहुन्छ। सो दोहोऱ्याइएको छ। अनि कसैको नाममा त्यो वचनलाई त्यहाँनिर दोहोऱ्याइएको छ। अनि वचनमा पहिलो कुरो चाहिँ के छ भने परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आ-आफ्ना चालको होसियारी साथ विचार गर। म 8लाई बढी फोकस गर्छु, तर 7बाट अलिकति चाहिँ भनिराखौँ। प्रिय हो, परमेश्वरको वचनले तपाईँ अनि मलाई स्पष्ट भन्नुहुन्छ कि तपाईँ अनि मेरो चाल अथवा जीवन वा जीवाई कस्तो छ त्यसलाई विचार पनि गरिरहन जरुरी छ। मूल्याङ्कन वा इभालुएट गर्न जरुरी छ। हप्तामा एकपल्ट, महिनामा एकपल्ट, 6 महिनामा एकपल्ट, वर्षमा एकपल्ट म चाहिँ कसरी जिउँदैछु त, त्यो चाललाई, जीवाईलाई, लिभिङ स्टाइललाई तपाईँ अनि मैले अलिकति हेर्न पनि बहुत जरुरी छ, बहुत जरुरी छ। तर म ध्यान दिन चाहन्छु अलिकति 1 अध्यायको 8 पदलाई। परमप्रभुले भन्नुहुन्छ इजरायललाई, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र त्यसमा म खुसी हुन सकौँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। सो Haggai chapter 1, verse 7 and 8, and I'm going to focus more on 8. The verse says, "Go up to the mountains and bring wood and build the house, that I may take pleasure in it. Build the house, that I may take pleasure in it, and that I may be glorified, says the Lord." परमप्रभुले आफूले भन्नुहुन्छ, बनाऊ मेरो लागि भवन, त्यसमा म प्रसन्न हुन सकौँ, अनि त्यसबाट मेरो महिमा होस्, त्यसबाट मेरो महिमा होस्। प्रिय हो, अहिलेको वर्तमान मण्डलीको ग्रोथ र डेभलपमेन्टको कुरा गर्नु हो भने तपाईँ अनि मैले कमसेकम तीनवटा कुराहरू हाग्गै 1को 7 र 8बाट सिक्न बहुत जरुरी छ। If you talk or if you want to put concern, we want to have a concern for the growth of modern church, then we have to have at least three spiritual primary from this passage. Number one is prioritizing God's work. तीनवटा कुरो यो 7 र 8बाट, विशेष 8बाट लिनेछौँ। पहिलो कुरा चाहिँ हो परमेश्वरको कामलाई मान्यता दिनु। दोस्रो कुरा हो एक्टिभ पार्टिसिपेसन, एउटा सक्रिय सहभागिता प्रत्येक व्यक्तिले दिनपर्छ। अनि तेस्रोमा चाहिँ building a community that will honor and glorify God. एउटा यस्तो इसाई समुदाय, समाज वा मण्डली तपाईँले मैले बनाउनु पर्यो जसले चाहिँ परमेश्वरलाई मान र सम्मानको साथसाथमा परमेश्वरलाई महिमा पनि दिने हुनेछ। सो पहिलो कुरा हामी हेर्नेछौँ, परमप्रभुलाई अथवा परमप्रभुको कामलाई प्राथमिकता दिनु। 8 पदलाई फेरि पढ्दाखेरि, "Go up to the mountains and bring wood and build the house." अब परमेश्वरको प्राथमिकतालाई अलिकति पहिला मान्यता दिने कुरा गरौँ। मेरो मूल कुरा चाहिँ के छ भने यस्तो भवन तपाईँले मैले बनाउनु पर्छ जहाँ नम्बर 1 परमेश्वर आएर बस्न रुचाओस्, त्यो घरमा मैला नहोस्, त्यो घर सफा होस्, त्यो काम चिटिक्क होस्, त्यो घरको मान्छेले उहाँलाई मान्यता र समय दिने होस्, ताकि उहाँ आएर बस्न रुचाउने हुन सकोस्। त्यो भवन बनाउनु छ। परमप्रभुले भन्नुहुन्छ, यस्तो भवन बनाऊ जहाँ चाहिँ म प्रसन्न हुन सकौँ, पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ त्यहाँबाट मेरो महिमा हुन जाओस्। त्यो कामको लागि पहिलो कुरा गर्नुपर्ने चाहिँ के हो त आज मण्डलीले भन्दाखेरि परमेश्वरको कामलाई तपाईँ अनि मैले पहिलो प्राथमिकता दिन पर्छ। तपाईँ अनि मैले पहिलो प्राथमिकता दिनुपर्छ। हग्गैको कन्टेक्स्टमा हेरौँ त, सन्दर्भमा हेरौँ। हाग्गै 1को 4लाई पढ्छु ल म यहाँनिर। हग्गैको पुस्तक है, च्याप्टर 1 भर्स 4। यो मन्दिर 3देखि पढेँ मैले। तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ता कहाँ आयो, यो मन्दिर भग्नशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र? परमेश्वरले एउटा प्रश्न इजरायलीहरूको अगाडि राख्नुहुन्छ। 70 वर्ष तिमी एक्जाइलमा थियो, फर्केर आयो, 15, 16, 17 वर्ष भइसक्यो। अब तिमीहरू आफ्नै घरहरू चाहिँ एकदम दामी दामी बनाउँदैछौ, तर मेरो भवन है, जहाँनिर म बस्न रुचाउँछु, जहाँबाट चाहिँ मेरो महिमा हुनुपर्ने हो, त्यसलाई चाहिँ तिमीहरूले अहिलेसम्म भग्नशेष भनेको चाहिँ त्यही भत्काएको अवस्थामा, त्यही जलेको अवस्थामा रहिरहन दिएका छौ। तर तिमी आफ्नो लागि चाहिँ सुन्दर सुन्दर भवन नै मात्र बनाएर बसिराखेका छौ। अनि परमेश्वरले भन्नुहुन्छ के यो चाहिँ त्यो समय हो? समय हामीसँग सीमित मात्रामा छ। अनि परमप्रभुले समयलाई आधार गरेर प्रश्न गर्नुहुन्छ, के यो त्यो समय हो तिमीहरू आफ्नै घर मात्र बनाइरहने? अनि त्यो भवन जहाँ म प्रसन्न हुन्छु रहन, त्यो भवन जहाँबाट मेरो महिमा हुन्छ, त्यसको मर्मती, त्यसको सरसफाई, त्यसको पुनर्निर्माणको निम्ति तिमीले अलिकति पनि केही काम गरेको छैनौ भनेर परमेश्वरले इजरायललाई चुनौतीपूर्ण प्रश्न राख्नु भइरहेको छ। प्रिय हो, परमेश्वरको भवन आज नयाँ नियममा चर्च हो। अघि पास्टर भाइले भन्नुभयो मत्ती 16को 18बाट, जो मेरो फेभरेट भर्स हो। येशूले भन्छ, "Peter, I will build my church."
पत्रुसलाई सम्बोधन गरेर भन्नुहुन्छ, मेरो मण्डलीको म स्थापना गर्नेछु। हालेलुया। अनि म घरिघरि भन्ने गर्छु, बाइबलले चर्चलाई यति मिठो मिठो कुराहरूसँग जोडेर राखेको छ। मण्डली चाहिँ ख्रिस्टको दुलही हो, मण्डली चाहिँ ख्रिस्टको शरीर हो, मण्डली चाहिँ ख्रिस्टको परिवार हो। यति पर्सनल रिलेसनसिपमा, यति डिप अनि क्लोज रिलेसनसिपमा चर्चलाई परमेश्वरले राख्नु भएको छ। तपाईँले मैले बुझ्नलाई बहुत जरुरी छ कि चर्च चाहिँ येशू ख्रिस्टको आफ्नो दुलही हो, चर्च उहाँको आफ्नो परिवार हो, चर्च उहाँको आफ्नो शरीर हो, चर्च उहाँको आफ्नो बगाल हो। हरेक शब्दबाट के देख्छौँ भन्दाखेरि उहाँले चर्चलाई चाहिँ अति पर्सनल रिलेसनसिप र स्ट्रङ बन्डिङमा राख्नुभएको छ। हालेलुया। अनि यो चर्च चाहिँ उहाँले भन्नुहुन्छ, यो त मेरो घर हो, यो घर हो। तपाईँ अनि मैले परमेश्वरको भवनलाई निर्माण गर्न, परमेश्वरको भवनलाई वृद्धि गर्नका लागि पहिलो कुरो चाहिँ के हो भने परमेश्वरलाई पहिलो मान्यता बहुत दिनलाई जरुरी छ। कसैले यसरी भन्छन्, यदि तपाईँ अनि म परमेश्वरको भवनलाई वृद्धि गर्न चाहन्छौँ भने उहाँले यसरी भन्नुहुन्छ, True church growth requires a shift from self-focus to kingdom focus. Hallelujah. यदि चर्चको वृद्धि 15 वर्षसम्म परमप्रभुले हामीलाई यहाँसम्म ल्याउनु भयो अनि 16 वर्ष स्विट 16मा हामी छौँ, अनि यो स्विट 16मा चाहिँ स्विट स्विट काम होस्। हालेलुया। आज सेलिब्रेसनको बिगिनिङ मात्र होस् है प्रिय, आजै बिगिनिङ आजै एन्ड होइन। होल इयर let's celebrate. यो 16 वर्षलाई हामी सेलिब्रेट गरौँ। यो वर्ष मेरो अनि श्रीमतीको विवाह गरेको सिल्भर जुब्ली हो, 25 वर्ष भयो। अनि मैले श्रीमतीलाई भने, त्यो 17 फेब्रुअरीमा त्यो पनि चर्चले सरप्राइज र नानीहरूले सानो पार्टी राख्दैछ हाम्रो लागि। तर मैले भने त्यही दिन मात्र होइन श्रीमती, let's celebrate the whole year. परमप्रभुले हामीलाई सुरक्षा दिएर राख्नुभयो। हाम्रो जीवनमा पनि आयो चुनौतीहरू, लडाइँ झगडा भयो हाम्रो सम्बन्धमा पनि, छुटेला छुटेला परिस्थितिमा पनि हामी गएका थियौँ, तर परमप्रभुले हामीलाई सम्हालेर यहाँसम्म ल्याउनु भयो अनि अघि पनि हामी जानेछौँ। So let's celebrate the whole year. 16 वर्षको स्विट 16मा टेक्नु भएको छ। आज सुरु आज खतम होइन, तर यो 16लाई माइन्डमा राखौँ, स्विटनेसलाई माइन्डमा राखौँ अनि यस्ता यस्ता काम गरौँ, यस्ता यस्ता कामहरू गरौँ कि त्यसले परमेश्वरलाई मान सम्मान र महिमा मिल्नेछ। हालेलुया। चर्च ग्रोथ, चर्च डेभलपमेन्टको लागि एउटा सिफ्ट चाहियो। अनि त्यो सिफ्ट चाहिँ के रहेछ? From self focus to kingdom focus. आफूमा केन्द्रित हुनदेखि परमेश्वरको राज्यमा तपाईँ अनि म अनि हामी मण्डली चाहिँ केन्द्रित हुन बहुत जरुरी छ। तब चाहिँ तपाईँ अनि म अथवा हामी मण्डली चाहिँ परमेश्वरको भवनको निर्माण र वृद्धिमा अघि बढ्दै जानेछ। सो मेरो तिनवटा बुँदा छ है त। फर्स्ट बुँदामै छु म, पुटिङ गड्स प्रायोरिटिज फर्स्ट। मत्ती 6:33 हामीलाई कण्ठ भएकै पद हो। But seek first the kingdom of God and his righteousness, and all these things will be added to you. परमेश्वरको राज्य र धार्मिकताको पहिले खोजी गर, तब परमप्रभुले तिमीलाई सबै कुराहरू थपी दिनुहुनेछ। हाग्गै 1:9 पनि पढ्न चाहन्छु म। हाग्गै 1 अध्यायको 9 पद, तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन गयो। तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिए। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नाशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले मेरो भवनलाई चाहिँ पहिलो प्राथमिकता दिएनौ, तर आफ्नै घर गृहस्थी र आफ्नै चिन्ता फिक्री के के छ त्यसमा तिमीहरू व्यस्त भयो अनि मेरो भवन निर्माणलाई तिमीहरूले ध्यान नदिएको कारणले गर्दा तिमीले जति पनि कुरा ल्यायौ आफ्नो लागि मैले फुकेर उडाइदिएँ।
किनभने तिमीले प्राथमिकता चाहिँ मेरो भवन निर्माणमा होइन, आफ्नो भवन निर्माणमा मात्र लगाएका छौ। अनि संसारमा आज यस्ता विश्वासीहरू छन्, यस्ता मण्डलीहरू पनि छन्, जो मण्डलीमा त आउँछौँ हामी, तर हाम्रो ध्यान परमेश्वरको भवनको निर्माणमा, परमेश्वरको भवनको वृद्धिमा नभएर एउटा रुटिनको रूपमा सेवकाईमा आउँछौँ भने प्रिय हो, त्यसले तपाईँ अनि मलाई पनि आशिषित तुल्याउँदैन, बरु त्यसले त प्रभुको आशिषहरूलाई हाम्रो जीवनमा रोक्ने गर्छ। एक दुईवटा कुरो चाँडो चाँडो भन्नुपर्दाखेरि परमेश्वरलाई प्रथम मान्यता दिनु भन्दा के के चाहिँ हुन्छ भन्दाखेरि, seek God before anything else. The meaning of putting God's priority first. है, एउटा कुरा चाहिँ seek God before anything else. Start with God, not with your own plans. परमेश्वरलाई पहिला खोज्नु पर्यो, जसको अर्थ हो आफ्नो योजनाहरू होइन, तर परमेश्वरलाई चाहिँ पहिलो स्थानमा राख्नु पर्यो। अर्को कुरो, love God above all else. परमेश्वरलाई सबैभन्दा माथिको प्रेम गर्नु पर्छ तपाईँ अनि मैले। त्यसको अर्थ चाहिँ हो परमेश्वरलाई प्राथमिकता दिनु। God isn't meant to be one priority among many. He is the priority. धेरै प्रायोरिटीमा उहाँ चाहिँ एउटा हो भन्ने होइन, but he is the priority. उहाँ नै मूल प्राथमिकता हुनुहुन्छ। धेरै प्राथमिकता मध्ये एउटा होइन परमेश्वर, तर उहाँ मूल प्राथमिकता हुनुहुन्छ भन्ने विचार, विश्वास र जीवन हुन्छ नि प्रिय हो। त्यसले देखाउँछ कि मैले चाहिँ परमेश्वरलाई प्रथम स्थान दिइराखेको छु। Love God above else. अर्को कुरो, trust God more than yourself. Putting God first means relying on His wisdom, not your own. परमेश्वरलाई प्रथम प्राथमिकता दिनु भनेको परमेश्वरमा भरोसा राख्नु हो, आफैमा होइन। जब मान्छेलाई पुगिसरो हुन्छ, घर छ, गाडी छ, जमिन छ, पैसा छ, आउने बाटोहरू ढुक्कै छ, मान्छेहरू धेरैचोटि आफ्नो भरोसा, प्रथम भरोसा या सम्पूर्ण भरोसा परमेश्वरमा नराखेर आफूमा राख्छन्। यदि हामीले त्यसो गर्यौँ भने त्यसले के देखाउँछ भने हामीले परमेश्वरलाई पहिलो स्थान दिएका छैनौँ, तर आफ्नै शक्ति, बल र स्रोतहरूमा दिइराखेका छौँ। Honor God with your lifestyle. Your choice reveals who comes first. परमप्रभुलाई तपाईँ अनि मैले आफ्नो जीवनबाट आदर दिनुपर्छ। अनि त्यो आदर दिइराखेको छ कि छैनौँ भन्ने कुरो चाहिँ तपाईँ अनि मैले के छान्दैछ? Your choices reveal who comes first. तपाईँले परमेश्वरलाई मान्यता दिनुहुँदैछ कि आफैले आफैलाई तपाईँले के काम गर्ने छान्नु हुँदैछ, त्यो कुरोले देखाउने पनि गर्दछ। Give God the first portion, not the leftovers. कतिचोटि जब प्रभुलाई दिने कुराहरू आउँछन् नि, पहिला बिजुलीको बिल, त्यसपछि गाडीको बिल, त्यसपछि घरको बिल, त्यसपछि यो बिल, उब्रियो भने दिउँला। रङ, गलत हो त्यो। प्रभुलाई लेफ्ट ओभर चाहिएको होइन। वचनमा स्पष्ट हामी पाउँछौँ, म पढिरहिनँ। हितोपदेश 3 अध्यायको 9मा, honor the Lord with your wealth and the first fruits of all your increase. परमेश्वरलाई उब्रेको कुरा दिने होइन। अघि पाहुनाको कुरा गरेँ नि मैले, पाहुनालाई के हामी उब्रेको कुरा खुवाउँछौँ? पहिले हामी खाए खाए उब्रेको भने चाहिँ तपाईँलाई दिन्छु ल भन्छौँ हामी, कि पहिला हामी अरूलाई खुवाउँछौँ? पास्टर विकास भाइको पनि घरमा बस्दा बस्छु म, अनि मैले देखेको छु चाङले पहिला हामीलाई खुवाउँछन्, जहिले सँगै पनि बसेर खाँदैन, त्यसपछि दुई भाइले उबारेर मात्रै उहाँले खान्छ। पहिला आफू टन्नै खाएर ल दुई भाइ खाउला भने चाहिँ अहिलेसम्म देखेको छैन मैले। अब आज दिनु त झन् गर्दने गर्छ। अनि हाम्रो नेपालीको एउटा राम्रो कल्चर छ, आमाहरू दिदीबहिनीले प्रायः खाँदैन, पहिला पाहुनालाई मजाले खुवाउँछन् र उब्रेकोमा या पकाएर खान्छन् या त्यसैमा सन्तुष्ट रहन्छन्। परमेश्वरलाई उब्रेको दिने होइन, निन्द्राले एडजस्ट गर्नु, किन ठिक अपोजिट छ होइन, यहाँ दिउँसो उहाँ राति, उहाँ राति, यहाँ दिउँसो। सो धेरै परिश्रम गर्नुपर्ने हुन्छ त्यो एडजस्टमेन्टको लागि, हेल्थ वाइज, टाइम वाइज। परिवार छोडेर आएको छु, मण्डली छोडेर आएको छु मैले। परमेश्वरको आज्ञाकारितामा जिउनको लागि कतिचोटि कस्टहरू पनि दिनुपर्ने हुन्छ। अनि खुसी साथ जब हामी दिन्छौँ भने प्रिय हो, त्यसबाट परमेश्वरको महिमा हुन्छ। परमेश्वरको मण्डली चाहिँ आज पुरानो नियमको मन्दिर स्वरूप छ। अनि मण्डली अघि पास्टर भाइले भन्नुभयो नि, तपाईँ नि म हौ। अनि यो भवनमा परमेश्वर बस्न रुचाउनुहुन्छ, त्यो चाहिँ ह्याप्पिएस्ट कुरा हो क्या, सबैभन्दा ब्लेसिङको कुरा चाहिँ He really loves to dwell among us. Hallelujah. उहाँ हामी बिचमा मण्डराउन चाहनुहुन्छ, हाम्रो बिचमा बस्न रुचाउनुहुन्छ। घर चाहिँ अलिकति सफा राखिदिनु पऱ्यो प्रिय, जस्तो सुकै होस्, काठको फलामको सुन चाँदीको जस्तो सुकै होस्, चिटिक्क राख्नु पऱ्यो, सफा राख्नु पऱ्यो। किनभने परमेश्वर चाहिँ यो घरमा बस्न रुचाउनुहुन्छ। उहाँले हग्गै अघि पढेको 8मा यस्तो घर बनाऊ, जाऊ न डाँडा उँधो काठ लिएर बनाऊ मेरो लागि घर, म त्यसमा खुसी हुन्छु, म बस्छु, अनि त्यसबाट मेरो महिमा हुन्छ। त्यसको लागि पहिला स्थान चाहिँ परमेश्वरले दिनु पऱ्यो भने दोस्रो चाहिँ एक्टिभ पार्टिसिपेसन। तपाईँ अनि मैले त्यो भवन बनाउनको लागि पास्टर लिडरहरू त ग्रेटली इन्भल्भ छ, सेक्रिफिसियली उनीहरू खटिराखेका छन्। हामी त खटिरहन्छौँ, तलब देऊ या नदेऊ, हामीले एप्रिसिएसन गरेकै, गाली गरेकै, कुखुरा गरेकै, हाम्रो त त्यो कल हो, ड्रिम हो, भिजन हो। हामी पर्फेक्ट छैनौँ, हामी त लागि परेका छौँ नि, लागिरहन्छौँ। पोहोर पनि मैले वचन बोलेँ, पोहोर या परार यहोशूले भने जस्तै म र मेरो घराना हामी त परमप्रभुको काम गरिरहनेछौँ। हालेलुया। अरूले जेसुकै भनोस्, अरूले जेसुकै गरून्, म अनि मेरो घराना हामी त परमप्रभुको काम गरि नै रहनेछौँ। एक्टिभ पार्टिसिपेसन चाहियो। वचनले यहाँनिर अघि नै हामीले पढ्यो नि, जाओ, पहल गर, टेक the initiative, पहल गर, जाओ, गो। कसैले भन्छन् building the church is not a spectators sports. मण्डली निर्माण गर्नु भनेको चाहिँ नि दर्शक भएर बस्नु भनेको चाहिँ होइन। हामी खेल हेर्दा दर्शक हुने हो नि, घरमा टिभी हेर्दा उनीहरू बिचरा खल खल भएर लडिरहेको छ, कुदिरहेको छ, कुटाइ खाइरहेको छ, कति परिश्रम गर्छ स्पोर्ट्समा, हामी चाहिँ बसेर हेरिरहेको। मण्डली निर्माण र वृद्धिको काम चाहिँ दर्शक भएर हुँदैन, तपाईँ अनि म सक्रिय सहभागिता दिनुपर्छ। हालेलुया। अनि वचनले त्यही भन्छ, हग्गै कटले जाऊ, गो गो गो, जाऊ जाऊ, काठ काट ल्याऊ बोकेर। फिजिकल वर्क पनि चाहियो, पहिला जाऊ, leave your comfort zone, get out, come out, get up. हिजोको वचन सुन्ने जस्तो निन्द्राबाट बिउछ, मरेको अवस्थाबाट अब जाग, तब चाहिँ ख्रिस्टको प्रकाश तिमीले पाउनेछौ। हालेलुया। प्रकाश चाहियो, प्रकाश चाहियो, ब्लेसिङ चाहियो। तर अब चाहिँ या त मरेको अवस्थामा छ भने पाउँदैन। स्पष्ट कन्डिसन हिजोको पदमा हामीले देखेका छौँ। उठ, जाग, अनि चाहिँ ख्रिस्टको प्रकाश तिमीमा आउनेछ। हालेलुया। अनि त्यो पदलाई मनन गर्दै थियो, वचनहरू सुन्दै गर्दा मैले यही कुरो नयाँ एउटा आशिष म आफैले आफूले बटुल्दै थिएँ। प्रभु तपाईँले त्यो प्रकाश हामीलाई दिनुभएको छ, त्यो प्रकाशमा अब जिउनु छ हामीलाई, त्यो प्रकाश चाहिँ त्यो ठाउँमा लानु छ जहाँ मानिसहरू अँध्यारोमा छन्, जहाँ त्यो प्रकाश पुगेको छैन। तर विश्वासी कतिजना चाहिँ आफै नै फ्युज भएर बसिरहेछ। बुझ्नुहुन्छ फ्युज भनेको? बुझ्नुहुन्छ फ्युज? बत्ती बल्दैन, त्यो बिग्रेकोलाई फ्युज भन्छ। तर हिजोको वचन र हिजोको सङ्गतिले अब हामीलाई फ्युज होइन, तर नयाँ बल्ब बनाएको छ। हालेलुया। अब चम्किनुपर्छ आफ्नो ठाउँमा ख्रिस्टको प्रकाशलाई लिएर, ताकि अन्धकारमा भएका नबाँचेका ती ठाउँहरू, ती मानिसहरू त्यो ख्रिस्टको ज्योतिमा आउन सकुन्। हालेलुया। तपाईँले म नै अँध्यारोमा भयो भने त कसरी त्यो ज्योति आउँदैन? मण्डली, परमेश्वरको वचनले भन्नुहुन्छ, गौ गौ, लिएर आऊ काठपातहरू लिएर आऊ। एफेसी 4:16 हामी हेर्दाखेरि वचनले स्पष्ट भन्नुहुन्छ, the whole body is joined and held together by every supporting ligament, growing and building itself up in love as each part does its work. शरीरको हरेक जोर्नीहरू चाहिँ जोडिएको छ अनि हरेक शरीरको अङ्गहरूले चाहिँ आफ्नो आफ्नो काम गरिराखेको छ। हातले हातको काम गर्छ, खुट्टाले खुट्टाको काम गर्छ।
बोल्नेले बोल्ने काम गर्छ, हेर्नेले सुन्नेले आफ्नो आफ्नो काम गरिरहेछ। मण्डली पनि ख्रिस्टको शरीर भएको कारणले गर्दा हरेक भागले एक एकवटा काम गर्नुपर्छ। तपाईँले थाहा हुनु पर्यो तपाईँलाई कि म चाहिँ शरीरको कुन अङ्गमा पर्छु, अनि त्यो काम तपाईँले अनि मैले गरिरहन पर्ने हुँदछ। पहिला कोरिन्थी 9:6, यो चाहिँ पढौँ खोलेर म। पहिला कोरिन्थी 9 अध्यायको 6 पद, सरी 3 अध्यायको 9, पहिला कोरिन्थी 3 अध्यायको 9 यस्तो लेखेको हामी पाउँछौँ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरको खेत हौ, परमेश्वरको भवन हौ। हालेलुया। परमेश्वरको भवन हौ। मण्डलीलाई स्पष्ट रूपमा वचनले भन्नुहुन्छ कि तिमीहरू चाहिँ परमेश्वरको भवन हौ। अब यो भवन चाहिँ पुरानो नियमको मन्दिर जस्तै ढाँचामा नभएर त्यो अर्थमा चाहिँ छ। तर यहाँबाट मैले लिन खोजेको कुरा चाहिँ के हो भने अगाडि छ, हामी परमेश्वरका सहकर्मी हौँ। नेपाली वर्ड सहकर्मी, इङ्ग्लिसमा को-वर्कर्स। को-वर्कर भनेको चाहिँ जो सँगै काम गर्छ। विकास भाइलाई हामी त सहकर्मी हौँ, किनकि हामी पास्टर हौँ नि त, सहकर्मी हौँ भनेर भन्न सक्छौँ। अब मेडिकलमा काम गर्नेलाई मेडिकल एरियामा मैले मेरो सहकर्मी भन्न सक्दैन, किनकि म मेडिकल लाइनमा छैन नि त। अब बिजनेस लाइनमा हुनेलाई म मेरो सहकर्मी भन्न सक्दिनँ। तर पास्टर सेवकाई वा सेवकाईमा हुनेलाई चाहिँ हामी चाहिँ सहकर्मी हौँ, जहाँ एउटै ठाउँमा काम गर्छौँ, एउटै किसिमको काम गर्छौँ, एउटै उद्देश्य र लक्ष्यको लागि हामी काम गर्छौँ, त्यसलाई चाहिँ सहकर्मी भन्छ। एउटै ठाउँमा एउटै काम सँगसँगै गर्ने। अनि बाइबलले मिठो कुरो, शक्तिशाली कुरो के भन्नुहुन्छ भने तिमी चाहिँ परमेश्वरको सहकर्मी हौ। हो, ठुलो कुरा छ। कसको सहकर्मी अरे? परमेश्वरको। भन्नुको अर्थ परमेश्वर सँगसँगै काम गर्ने तिमी मान्छे हौ। यसले चाहिँ के गर्छ भने तपाईँ मलाई मण्डलीलाई चाहिँ एउटा उच्च स्थानमा राखेको पनि म देख्दछु। हामी यस्तो एउटा काम नलाग्ने मान्छे, हामी जस्तो अर्थ न व्यर्थको मान्छेहरूलाई परमेश्वरले आफ्नो अनुग्रहमा छुटकारा दिनुभयो, बचाउनु भयो भने एउटा टाइटल पनि दिनुहुन्छ, एउटा मान्यता, रिकग्निसन पनि दिनुहुन्छ। You are my co-worker. अनि यो कोवर्करको कुरालाई मैले केलाउँदै गएँ अनि अलिकति एक दुईवटा कुरा भनौँ। What God's co-worker biblically means. एउटा कुरा भयो, you work with God, not just for God. Hallelujah. परमेश्वरको सहकर्मी हुनु भनेको चाहिँ तपाईँ परमेश्वरको लागि काम गरिदिने व्यक्ति होइन, तर तपाईँ परमेश्वर सँगसँगै काम गर्ने व्यक्ति हुनुहुन्छ। हालेलुया। परमेश्वर सँगसँगै काम गर्ने व्यक्ति हुनुहुन्छ। अर्को अर्थमा यसरी बुझ्न सक्छौँ, you share in God's mission on earth. परमेश्वरको जुन काम संसारमा छ अहिले, त्यो काममा तपाईँलाई पनि सहभागी हुने परमेश्वरले मौका दिनुभएको छ। दोस्रो कोरिन्थी 6 अध्यायको 1 पदमा एज गड्स को-वर्कर्स, यहाँ पनि त्यो शब्द चलाएको छ। As God's co-workers, we urge you not to receive God's grace in vain. परमेश्वरको सहकर्मी भएको कारणले गर्दा उहाँको अनुग्रहलाई चाहिँ व्यर्थैमा नफाल। तपाईँले मलाई परमेश्वरले चर्चलाई आज आफ्नो सहकर्मीको रूपमा राख्नु भएको छ। अनि तपाईँ वचनले भन्छ पहिलो कोरिन्थी 3:6 र 7 हेर्दाखेरि पावलले लगायो, अपोलोसले पानी हाले, तर बढाउने काम चाहिँ कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। हालेलुया। सो उहाँको सहकर्मी भएको कारणले गर्दा हामी रोप्छौँ, हामी गोड्छौँ, बढाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। सहकर्मी भनेको you represent God in your daily life. प्रतिदिनको जीवनमा तपाईँले परमेश्वरलाई प्रतिनिधित्व गरिरहनु भएको हुँदछ। मान्छेले तपाईँबाट त्यो ख्रिस्टको प्रकाशलाई देख्न पर्छ। जुन प्रकाशको कुरा हिजो त्यो थियो नि थिममा, त्यो प्रकाश चाहिँ तपाईँ अनि मबाट बाहिर आएको मान्छेले महसुस गर्नुपर्छ प्रिय हो। भेरी इम्पोर्टेन्ट है, भेरी सिरियस एन्ड डिप कुरा हो। तपाईँ अनि म नै एकदम लो फ्लेममा अथवा लो भोल्टेजमा बस्यौँ भने मान्छेले उज्यालो देख्न सक्दैन। तपाईँ अनि म फ्युज भयो भने त झन् अँध्यारो नै भयौँ। तपाईँ अनि ममा भएको त्यो ख्रिस्टको प्रकाश र ज्योतिलाई मान्छेले देख्न पर्छ, किनभने तपाईँ अनि म चाहिँ ख्रिस्टको सहकर्मीहरू हौँ। तेस्रो बुँदा, building for God's pleasure and glory. तीनवटा बुँदामा अन्तिम बुँदा, परमेश्वरको आनन्द र महिमाको निम्ति भवनको निर्माण हुनुपर्छ। मलाई यो हाग्गै अस्ति घरमा पढ्दै गर्दाखेरि, पहिला पनि मैले धेरै अध्ययन गरेको, तर फेरि पढ्दाखेरि प्रभुले नयाँ प्रकाशहरू मलाई दिनुभयो। त्यही कुरो तपाईँहरूलाई आज मैले बाँडिराखेको छु। र त्यो पदलाई फेरि म पढौँ है। अन्तिममा प्रभुले भन्नुहुन्छ 8मा, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म, अति व्यक्तिगत रूपमा भन्नुहुन्छ, र म त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। तपाईँ नि मैले मण्डली भवनको निर्माण र वृद्धिको लक्ष्य चाहिँ के हो भने कसैले यसरी भन्नुहुन्छ, the purpose is to build a community where God delights to dwell and is glorified. यस्तो मण्डलीको तपाईँ मैले स्थापना गर्नु पर्यो अनि वृद्धि गर्दै जानु पर्यो, जहाँ चाहिँ परमेश्वर आएर रहन रुचाउनुहुन्छ अनि परमेश्वरको महिमा त्यो मण्डली अथवा भवनबाट निरन्तर भएर जाँदछ। हुन त भजन सङ्ग्रह 127को 1ले भन्छ, "Unless the Lord builds the house, the builders labors in vain." जबसम्म परमप्रभुले घरलाई निर्माण गर्नुहुन्न, बनाउनेहरूले त व्यर्थैमा परिश्रम गरिराखेका हुँदछन्। 371 वर्ष मात्रै रह्यो, त्यसपछि खतम भयो। नयाँ नियममा आएर 500 कति वर्ष भने आयो, अनि 70 एडीमा खतम भयो। अहिले केही पनि छैन, मन्दिरको ढुङ्गाको टुक्राहरू मात्र छ, तर ठुल्ठुलो ढुङ्गाहरू छ। हाम्रो मण्डली इटर्नल ब्लेसिङ नेपाली मण्डली, मेरो हिमाली सालोम चर्च इन्डियामा प्रभु नआउन्जेलसम्म स्थिर रहिरहन पर्छ। बढाउँदै लानु पर्यो कामलाई। बाधा आउँछ, चुनौतीहरू आउँछ, सङ्घर्ष छ, विरोध पनि आउँछ, तर प्रार्थना सहित ती कुराहरूलाई मिलाउँदै तपाईँ अनि मैले मण्डलीलाई अगाडि बढाउनु पर्यो। मण्डलीलाई यस्तो मण्डली बनाउनु पर्छ हामी लिडरसिपले अनि कङ्ग्रिगेसनले मिलेर कि त्यो मण्डलीमा चाहिँ परमेश्वर बस्न रुचाउन् सधैँ। भव्य हेर्दा भवन छ, भित्र दामी दामी चिज छ, तर परमेश्वरको उपस्थिति छैन भने के फाइदा? त्यस कारणले गर्दा चर्चलाई मैला नगरौँ, चर्चलाई बिगार्ने कामहरू नगरौँ, चर्चलाई लथालिङ्ग पार्ने कामहरू हुन नदिउँ हामीबाट। कहीँ कतै परमेश्वरलाई चित्त दुखेर उहाँले पछि सर्नुभयो भने यरूशलेमको मन्दिर ध्वंस भएर अस्तित्वमा नरहेको जस्तै हामी स्थानीय मण्डली पनि हुन सक्छौँ। तपाईँ नि मेरो जिम्मेवारी के हो भन्दा परमेश्वरलाई प्रथम प्राथमिकता दिने। तपाईँ नि मेरो जिम्मेवारी के हो भन्दाखेरि एउटा सक्रिय सहभागिता दिने, परमेश्वरको भवनलाई बनाउने। अनि तपाईँ नि मेरो अब जिम्मेवारी के हो भन्दा यो भवनमा परमेश्वरको मान रहोस् अनि परमेश्वरको महिमा भइरहोस्, त्यो कर्तव्य अनि जिम्मेवारी चाहिँ तपाईँ अनि मेरो हो। प्रेरित 2 अध्यायको 42देखि 47 पद पढ्न चाहन्छु, अन्तिम खण्ड। प्रेरितमा जाउँ, 2 अध्याय। Book of Acts chapter 2. 2 अध्यायको 42देखि 47, 42देखि 47 पढ्छु म, ध्यानसँग सुनिदिनुहोस् आफ्नो आफ्नो बाइबललाई हेर्दै। तिनीहरू भनेको पहिलो शताब्दीको मण्डली विश्वासीहरू, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। चारवटा कुरा छ यहाँ: शिक्षा, सङ्गति, रोटी भाँच्न, प्रार्थना। भक्ति साथ है त, भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो, सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। हालेलुया। पहिलो शताब्दीको मण्डली चाहिँ एक्सलेन्ट हाम्रो लागि मोडल हो। हामी त्यही प्रकारको मण्डली हुनपर्छ, जो चाहिँ दिनरात शिक्षामा, सङ्गतिमा, रोटी भाँच्न, प्रार्थनामा निरन्तर उनीहरूले लागिरहन्थे। एकअर्काको दुःख सुखलाई विचार गर्थे, एउटै मनका भई बसी बस्थे। तब चाहिँ मण्डलीको के भयो? वृद्धि भएर गयो। परमेश्वरको वचनले स्पष्ट भन्छ, उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिँदै जानुभयो। प्रिय हो, तपाईँ अनि मैले समय सीमित छ। मान्छे 60, 70, 80, 90 हार्डली बाँच्ला। 70, 75सम्म हेल्दी हुन्छ, त्यसपछि के के हुँदै जान्छ। त्यो बिचमा पनि हामी जस्तो, म जस्तो डायबिटिज छ, केही बिमारीहरू छ, चारवटा सर्जरी गर्यो, दुईपल्ट क्यान्सर भयो मलाई। शरीर हेर्दै हेल्दी देख्छ, धेरै कमजोरी छ मभित्र। उमेर सीमित छ। अनि यो समयमा तपाईँले मैले परमेश्वरको भवनको निर्माण र वृद्धिको लागि परमेश्वरलाई पहिलो प्राथमिकता दिन बहुत जरुरी छ। एक्टिभ पार्टिसिपेसन, सक्रिय सहभागिता दिन जरुरी छ। अनि यस्तो समुदाय बनाऊ, अरूले बनाइदियोस् भनेर आशा नगरौँ, तर यस्तो मण्डली र समुदाय बनाऊ जहाँ परमेश्वरले भन्नुहुन्छ कि म यहाँ बस्नलाई रुचाउँछु, मेरो मान सम्मान यहाँ रहन्छ अनि मेरो महिमा यहाँबाट भएर जान्छ। दुःख कुरो छ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हाम्रो उता यता मण्डलीमा यस्ता यस्ता घटनाहरू भइराखेका छन्, कति त अगुवाबाट, कति विश्वासीबाट, जसले परमेश्वरलाई प्रसन्न तुल्याउँदैन, जसले परमेश्वरको मान र सम्मान रहँदैन, ती कुराहरूले परमेश्वरको महिमा हुँदैन। त्यसकारण हामी लिडरसिप टिममा जो छौँ अनि जो कङ्ग्रिगेसनमा हुनुहुन्छ, हामी दुवैजनाको जिम्मेवारी र कर्तव्य हो आजको वचन अनुसार, जो परमप्रभुले भन्नुहुन्छ कि आफैलाई तिमीले जाँच गर अनि जाऊ, काठपात लिएर आऊ र यस्तो सुन्दर भवन बनाऊ कि त्यहाँ म बस्न रुचाउन सकौँ, त्यहाँबाट मेरो मान र सम्मान होस्, अनि अरूले भनोस्, "वाह, इटर्नल ब्लेसिङ नेपाली चर्च।" आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्। योपालि 16औँ सेलिब्रेसन छ, 17औँ मनाऊ, 18औँ मनाऊ, प्रभु नामले मनाउँदै जाउँ। यस्तो मण्डली हामी स्थापित गरिराखेर जाउँ कि हामी पछि हाम्रो नेक्स्ट जेनेरेसनले पनि त्यसलाई कन्टिन्यू गर्दै गर्दै लैजान सकोस्। त्यो भवन बनाऊ जहाँ चाहिँ परमेश्वर बस्न रुचाउनुहुन्छ, उहाँलाई मान सम्मान र महिमा निरन्तर मिलिरहनेछ। सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हामी बिचमा बस्न रुचाउनुहुन्छ, त्यो नै हाम्रो लागि मिठो कुरा हो। तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ, महिमित परमेश्वर हुनुहुन्छ, अनि हामीसँग बस्न रुचाउनुहुन्छ। मण्डली त्यो ठाउँ हो जहाँ तपाईँ बस्न रुचाउनुहुन्छ। हाम्रो जीवनहरू त्यो ठाउँ हो जहाँ तपाईँ व्यक्तिगत रूपमा बस्न रुचाउनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो मण्डलीको लागि धन्यवाद। 16औँ एनिभर्सरी सेलिब्रेसनमा छौँ। धन्यवाद तपाईँको विश्वासयोग्यताको लागि, तपाईँ प्रभु दिनुभएको सुरक्षाको लागि, आशिषको लागि, यहाँसम्म सम्हालेर ल्याउनु भएको लागि धन्यवाद। यहाँसम्म सम्हाल्नु भएको छ, अघि पनि सम्हाल्नुहुनेछ, त्यो विश्वास गर्छौँ हामी। नयाँ नयाँ आशिषहरू दिनुहोस्, नयाँ नयाँ धेरै आत्माहरू दिनुहोस्, नयाँ नयाँ ठाउँहरू दिनुहोस्, जहाँ गएर छोरी मण्डलीहरू, शाखा मण्डलीहरू खडा हुनेछन्। अनि अहिले जहाँ पनि मण्डलीहरू छ, छोरी मण्डलीहरू, तपाईँ प्रभुले उहाँहरूलाई वृद्धि गर्नुहोस्। प्रभु, हामी त्यो भवन बन्न सकौँ जहाँ तपाईँ बस्न रुचाउनुहुन्छ, जहाँ तपाईँ खुसी हुनुहुनेछ, जहाँबाट तपाईँको महिमा निरन्तर भइरहेछ। उपस्थित यहाँ आमा बुवा, नानीहरू, जवानहरू, अगुवा गुरुजन सबैमा तपाईँको आशीर्वाद रहोस्। पवित्र आत्मा प्रभु, तपाईँको शक्तिशाली अभिषेक यहाँहरूमा हामी सबैमा रहून्। त्यो भवन बनाएर लगिरहन।